छाएन मनमा एउटा सोचे अर्को भो जीवनमा तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। छाएन मनमा एउटा सोचे अर्को भो जीवनमा तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। हे मलाई देखे फुल रुन्छ पात रुन्छ आजकल हरेक दिन रुन्छ रात रुन्छ तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। फुल रुन्छ पात रुन्छ आजकल हरेक दिन रुन्छ रात रुन्छ तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। हे भन्थे पीडा लुकाउँदा लुक्छ किन मैले जहाँ छाम्छु उहीँ दुख्छ तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। लुकाउँदा लुक्छ किन मैले जहाँ छाम्छु उहीँ दुख्छ तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। हे बाँच्नु भन्दा चोटै चोट खाएर मर्छु बरु म पासो लाएर तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। चोटै चोट खाएर मर्छु बरु म पासो लाएर तिम्रै सपनी। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म पनि। सपनी तिमी बिना बाँचेर के अर्थ मर्छु म हजुर, हस्त धन्यवाद। यति भन्दै आजको एकल भाकाबाट म यस रेडियो यस नमस्ते नेपालबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
तिम्रै सपनी तिमी बिना बाँचेर के अर्थ, मर्छु म पनि भन्दै मेघजीले एकदमै मिठो गीत गाउनुभयो। मार्मिक शब्दहरू थिए यहाँको, एकदमै भावनामा बगेको गीतहरू थियो। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँले हरेक प्रस्तुतिमा एकदमै राम्रो उत्कृष्ट प्रस्तुतिहरू राखेर आए अनलाइन रेडियोमा। यहाँलाई धन्यवाद दिँदै सम्पूर्ण साथीहरूलाई मैले यहाँ नाम धेरै साथीहरूको देखिरहेको छु। साथीहरू प्रतीक्षा गर्नुहोस्, हजुरहरूको कार्यक्रम, हजुरहरूको नाम हामी क्रमशः बोलाउने नै छौँ। फेरि पनि यहाँ एकजना मित्रले म हतारमा छु है भनेर म्यासेज गर्नुभएको छ। उहाँ हुनुहुन्छ सोभिता विमलीजी, म उहाँलाई स्वागत गर्न चाहन्छु। सोभिताजी नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार अनि स्वागत छ यहाँलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
हजुर मेरो पनि नमस्कार छ।
हजुर यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ मित्र?
हजुर म हाल इजरायलबाट आवाज दिँदैछु र मेरो नेपाल घर ताप्लेजुङ पूर्व।
हजुर धन्यवाद यहाँलाई पनि नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। र आजको बुधबारको बसाइ रहेको छ एकल गायन साथको। हजुरले पनि आफ्नो प्रस्तुति प्रस्तुत गर्न सक्नुहुनेछ। अबको आवाज रहेको छ सोभिता विमलीजी नमस्ते नेपालमा अगाडि बढ्न सक्नुहुनेछ।
हवस् त, हजुरलाई धेरै धेरै धन्यवाद र कार्यक्रम सञ्चालिका इन्द्रिया केसीजीलाई पनि मेरो नमस्कार र मिरु ढुङ्गालजीलाई पनि मेरो नमस्कार भन्न चाहन्छु र अपरेटरमा बस्नुभएको वन्दना श्रेष्ठलाई पनि मेरो नमस्कार भन्दै र नमस्ते नेपाल टिम परिवार सम्पूर्ण परिवारहरूलाई पनि मेरो नमस्कार र प्रत्यक्ष प्रसारण रेडियो सुनेर बस्नुभएका मित्रहरूलाई पनि मेरो नमस्कार भन्दै मैले एउटा गीत उदित नारायण झाको गीत लिएर आएको छु, हजुरको सामु राख्न गइरहेको छु। उहाँको जस्तो गाउन नसके पनि कोसिस गर्छु। के सोचेथे जिन्दगीमा के के भयो आज, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात, के सोचेथे जिन्दगीमा के के भयो आज, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात, के सोचेथे जिन्दगीमा के के भयो आज, एकाएकै आँधी चल्यो दिउँसै पर्यो रात, चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, हो चन्द्र जस्तो तिम्रो मुहार आँखा वरिपरि, जति बिर्सौँ भने पनि आँसु धरी धरी, जति बिर्सौँ भने पनि आँसु धरी धरी, के सोचेथे जिन्दगीमा के भयो आज। माया तिमीले सस्तो ठान्यौ खरानीको भर, माया तिमीले सस्तो ठान्यौ खरानीको भर, धोका दियौ जिउँदै मर्यौ बाँकी के रह्यो के भयो आज, एकाएक आँधी चल्यो दिउँसै पार्यो रात, के सोचेथे जिन्दगीमा के के भयो आज। माटोमा मिल्नु न हो मानिसको सहारा, हो माटोमा मिल्नु न हो मानिसको सहारा, जे जे भयो जिन्दगीमा माया नमार, माया नमार, माया नमार, माया नमार, माया नमार, माया नमार। हवस् त, हजुरहरूले माइक्रोफोन खुले नखुलिकन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै र हजुरहरूले यति अमूल्य समय दिनुभएकोमा यसको लागि पनि धन्यवाद दिँदै हजुरहरूदेखि बिदा हुन चाहन्छु। धन्यवाद।
के सोचेको थिएँ जिन्दगीमा, के के भयो आज। यस्तै हुन्छ जिन्दगीमा, जे सोचिन्छ त्यो कहिले पनि पुरा हुँदैन, नसोचेको भइदिन्छ। सविता विमलीजीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र नारायण गोपाल, स्वर्गीय नारायण गोपालजीको गीत यहाँ पस्केर यहाँबाट हामीसँग बिदा भइसक्नु भएको छ। यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। मित्रहरू, यस्तै हुन्छ जिन्दगी, जिन्दगी भनेकै यस्तै हो, सोचे जस्तो कहिले पनि पुग्दैन, हुँदैन, उल्टो भइदिन्छ, तर पनि हरेस खानु हुँदैन। हाम्रो नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अहिले हाम्रो रेडियो नमस्ते नेपाल लाइभ प्रसारण भइरहेको छ। अब हाम्रो रेडियो नमस्ते नेपालले विभिन्न कार्यक्रम हजुरहरूको माझ एकदमै चाँडोभन्दा चाँडो लिएर आउँदैछ। एकदम धैर्य धारण गरिदिनु होला। अनि हाम्रो श्रोता मित्रहरू धेरैजनाले नाम इनबक्समा दिइसक्नु भएको छ। मित्रहरू, हाम्रो एक घन्टाको समय पार गरिसकेको छौँ। अब हामीसँग एक घन्टा समय छ। हजुरहरूलाई फटाफट हामी एका एक हामी बोलाउनेछौँ। हजुरहरूले धैर्य धारण गरिदिनु हुन विनम्र अनुरोध पनि गर्दछु र नयाँ साथीलाई फेरि म सविता बिमलीजीलाई पुनः धन्यवाद दिन चाहन्छु। हजुरले एकदमै मिठो गीत गाएर गइसक्नु भएको छ। यसरी नै नमस्ते नेपाललाई माया नमार्नुहोला, आउनुहोला, आफ्नो प्रतिभालाई प्रस्तुत गरिदिनु होला भन्न पनि चाहन्छु भन्दै म नयाँ मित्रलाई welcome गर्न चाहन्छु। उहाँ हुनुहुन्छ यादव रेग्मीजी। हेलो, नमस्कार यादवजी।
हजुर नमस्कार।
हजुर नमस्कार यादवजी, हजुरलाई स्वागत छ नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा आजको एकल साँझ प्रोग्राममा। हजुर, यो आवाज हजुरले कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र? हजुरको छोटो परिचय पाउन सकिन्छ प्लिज?
हजुर धन्यवाद। म अहिले हाल दोहा कतारबाट, घर मेरो कास्की जिल्ला। र आजको यो नमस्ते नेपाल चौतारीमा सुनेर बसिरहनुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई सन्ध्याकालीन अभिवादन यादव रेग्मी झरेको फुलको तर्फबाट स्वीकार्नुहोस्।
हजुर धन्यवाद, यहाँले आफ्नो परिचय दिनुभएकोमा पुनः फेरि धन्यवाद। हजुर यादव रेग्मीजी, हजुरले आज पनि केही कोसेलीहरू लिएर आउनुभएको छ। हजुर नयाँ हो मित्र?
हजुर नयाँ नै भन्नु पर्यो। पहिले एकपटक तपाईँको कार्यक्रममा सहभागी जनाएको थिएँ, आज चाहिँ सेकेन्ड चान्स हो।
हजुरलाई एकपटक मैले यस्तै नाम देखेँ जस्तो लागिरहेको थियो, सायद होला हजुरको, अहिले मैले सम्झेको छु। एकदमै हजुरले माया गर्नुहुन्छ, नमस्ते नेपाललाई आइदिनुहुन्छ र आफ्नो प्रस्तुति राखिदिनुहुन्छ। फेरि पनि यहाँलाई पुनः धन्यवाद। अनि हजुरले आज के कोसेली लिएर आउनुभएको छ मित्र? हजुरले आफ्नो कोसेली पस्किने टाइम आइसकेको छ। अबको आवाज यादव रेग्मीजीको रेडियो नमस्ते नेपालमा अब गुन्जिनेछ। म टाइम दिँदैछु, हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
हजुर धन्यवाद। म एउटा सानो दुई चार प्रस्तुतिहरू प्रस्तुत गर्न चाहन्छु। हे पाइन खबर घर फर्किया हुनुहोस् मेरो हजुर, यो साल पनि मैन पियारी, मैन पियारी, माने पर्वमा सियारी, पाइन खबर घर फर्किया हुनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर। झ्यापै परान सकिन फाल्न, सकिन फाल्न, बाध्य छु म घर व्यवहार सम्हाल्न, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। सकिन फाल्न, सकिन फाल्न, बाध्य छु म घर व्यवहार सम्हाल्न, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर। पहिला साउको सकियो श्रीन त, सकियो श्रीन त, छोरो भेट्न आउने छु एक दिन त, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। सकियो श्रीन त, सकियो श्रीनाथ, छोरो भेट्न आउने छु एक दिन त, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर। नरोही बस नराम्रै मानी, नराम्रै मानी, साउको ऋणले बनायो मोगलानी, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। नराम्रै मानी, नराम्रै मानी, साउको ऋणले बनायो मोगलानी, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर। तिमीले कुरा नगरहरू, नगरहरू, यस्तै हुन्छन् गरिबका दिनहरू, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर, घर फर्की आउनुहोस् मेरो हजुर। बाटो खुल्छ कुराउन पाए, कुराउन पाए, बस्ने थिइन परदेशमा ज्यान गए, पाइन खबर, घर फर्की आउनुहोस् मेरो हजुर। कुराउन पाए, कुराउन पाए, बस्ने थिइन विदेशमा ज्यान गए, पाइन खबर, फर्की घर फर्किआउनुहोस् मेरो हजुर। हस्, धन्यवाद।
छैन खबर घर फर्किआउनुहोस् मेरै हजुर। धेरै धेरै धन्यवाद दिन चाहन्छु। याद रेग्मीजी हुनुहुन्थ्यो। प्लिज साथी म्युटमा बसिदिनु होला, यहाँ डिस्टर्ब आइरहेको छ। मैले रोशनजी हुनुहुन्छ। हेलो रोशनजी, रोशनजी प्लिज माइक म्युट गरिदिनु होला मित्र। साथीहरू हजुरहरूले माइक म्युट गर्नु भएन भने हाम्रो प्राविधिकमा रहनुहुने मित्रले लाइन कट गरिदिनु हुनेछ। नमस्ते नेपाल परिवार यसको जिम्मेवार हुने छैन, साथीहरू आफै जिम्मेवार हुनुहुनेछ। हामीले पटक पटक भनिरहेका छौँ साथीहरू, हामी प्रोग्राममा अनियरमा छौँ। हजुरहरूको माइक ओपन हुँदाखेरि हाम्रो कार्यक्रममा एकदमै डिस्टर्ब हुने गर्दछ। धन्यवाद। मित्रहरू, हामी छौँ अहिले नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा। हजुरहरूले यसमा जोइन हुन नसक्नुहुने मित्रहरूले www.radionamastenepal.com लगन गरेर पनि हाम्रो कार्यक्रमलाई सुन्न सक्नुहुनेछ र लिङ्कबाट सुन्नुहुने साथीहरूले, रेडियोबाट सुन्नुहुने साथीहरूले नमस्ते नेपालको आइडी कसरी एड गर्ने भनेर सोचिरहनु भएको छ भने हाम्रो आइडी रहेको छ namaste.nepal.nepal79, यसमा एड गर्न सक्नुहुनेछ साथीहरूले। हजुर हामीहरू प्रवासमा रहेर विभिन्न काममा आबद्ध छौँ, तर पनि कामबाट बचेको समयलाई सदुपयोग गर्दै हामी नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीको अनलाइन प्रोग्राममा आबद्ध भएर विभिन्न किसिमका मनोरञ्जनहरू दिन र लिनका लागि उपस्थित हुने गर्दछौँ। सम्पूर्ण साथीहरूलाई यस कार्यक्रममा धेरै धेरै स्वागत गर्न चाहन्छु र सम्पूर्ण मित्रहरूलाई फेरि पनि भन्न चाहन्छु, प्लिज साथीहरू ओरिजिनल आइडी र ओरिजिनल पिक्चर राखेर माइक म्युटमा बसिदिनु होला भन्दै धेरै साथीहरूको नाम यहाँ मैले देखिसकेको छु। हाम्रो समय पनि धेरै नै गइसकेको छ, त्यसैले म सरासर साथीहरूलाई नै स्वागत गर्न चाहन्छु। उहाँ हुनुहुन्छ सिर्जना थापाजी। हेलो सिर्जनाजी, नमस्कार।
हजुर नमस्कार।
हजुर नमस्कार, अनि स्वागत छ हजुरलाई नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा।
धन्यवाद।
हजुर कहाँबाट दिँदै हुनुहुन्छ सिर्जनाजी?
हजुर म इजरायलबाट हो हाल।
हजुर धन्यवाद, इजरायलबाटै हुनुहुन्छ। हामी पनि इजरायलमा नै छौँ, धेरै साथीहरू छौँ इजरायलबाट पनि। र हाम्रो आजको यस एकल गायन साँझमा सहभागिता जनाउन आउनुभएको छ र आफ्नो प्रस्तुति राख्न सक्नुहुनेछ सिर्जनाजीले। अबको समय रहनेछ रेडियो नमस्ते नेपालमा सिर्जनाजीको। धन्यवाद मित्र, अगाडि बढ्न सक्नुहुनेछ।
धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा पाल्नुहुने सम्पूर्ण मित्रहरूमा मेरो नमस्कार। र मैले आफै रचेको गीत छ, आफ्नै शब्दमा आफ्नै लयमा गाउन गइरहेकी छु। त्यति राम्रो त छैन, हजुरहरूले सुनेर अनि कस्तो छ त्यसमा दिनुहुन्छ होला भन्ने आश गर्दै म सुरु गर्न गइरहेकी छु। उसले मलाई माया गाँसु भन्छ, दुई दिनलाई हो के जुनी भरिलाई। उसले मलाई माया गाँसु भन्छ, दुई दिनलाई हो के जुनी भरिलाई। जतिखेर सम्झना तिम्रो नै आउँछ भन्छ, साँच्चै नै हो के झुट बोले मलाई। जतिखेर सम्झना तिम्रो नै आउँछ भन्छ, साँच्चै नै हो के झुट बोले मलाई। जता जान्छु त्यतै बाटो छेक्दै आउँछ, गर्छु भन्दै सपनीमा धाउँछ, जता जता जान्छु त्यतै बाटो छेक्दै आउँछ। माया गर्छु भन्दै सपनीमा धाउँछ। ला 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 ला। तिमी बस्यौ मुटुभित्र, दिलको ढोका बन्द छ। तिमी बस्यौ मुटुभित्र, दिलको ढोका बन्द छ। तिमी बिना एक पल बाँच्न सक्दिन भन्छ। तिमी बस्यौ मुटुभित्र, दिलको ढोका बन्द छ। तिमी बिना एक पल बाँच्न सक्दिन भन्छ। लाखौँमा एक तिमीलाई रोजे, तिमी नै मेरो जीवन साथी खोजे। लाखौँमा एक तिमीलाई रोजे, तिमी नै मेरो जीवन साथी खोजे। ला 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 ला। उसले मलाई माया गाँस्छु भन्छ, दुई दिनलाई हो कि जुनीभरिलाई। उसले मलाई माया गर्छु भन्छ, दुई दिनलाई हो कि जुनीभरिलाई। हस् त, धन्यवाद। सुनेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई मेरो धन्यवाद। शुभरात्रि भन्दै बिदा लिन चाहन्छु। बाई।
हजुर, धेरै धेरै धन्यवाद सृजना थापाजी, यहाँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। एकदमै मिठो स्वर यहाँको, अनि आफ्नै रचना अनि आफ्नै शब्दमा आफैले कोर्नु भएको सङ्गीत एकदमै एकदमै मिठो थियो। एकदमै हामी त सबैजना भावुक भएर सुनिराख्यौँ। एकदमै मार्मिक शब्दहरू राखेर यहाँले बनाउनु भएको सङ्ग एकदमै मिठो छ र मलाई चाहिँ असाध्यै मन पर्यो। अवश्य पनि हाम्रो श्रोता मित्र र हाम्रो साथीहरूलाई अवश्य पनि हजुरको यो गीत मन परेको छ। यसरी नै हजुरको प्रतिभाको हामीले कदर गर्नै पर्ने हुन्छ। यसरी नै आउनुहोस् नमस्ते नेपालमा आफूसँग भएको पोको फुकाउने एउटा नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारी अवश्य पनि हजुरहरूसँग 24 आवर्स हाजिर हुनेछ र रेडियो नमस्ते नेपालले विभिन्न कार्यक्रमहरू लिएर चाँडोभन्दा चाँडो यहाँहरू माझ आउँदैछ। हजुरहरूसँग भएका विभिन्न प्रतिभाहरू यहाँहरूले अब राख्न सक्नुहुनेछ भन्दै हाम्रो धेरैजना साथीहरू हुनुहुन्छ र सिर्जना थापाजीलाई फेरि धन्यवाद दिन चाहन्छु। एकदमै मिठो गीत गाएर हामीले सबैलाई इन्टरटेनमेन्ट गराइदिनु भयो, फेरि पनि धन्यवाद। र मित्र, अर्को मित्रलाई, नयाँ मित्रलाई म बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ कृष्ण मगरजी। हेलो कृष्णजी, नमस्कार। कृष्ण पैजा मगरजी, हेलो कृष्णजी। हजुर, उहाँलाई मैले स्क्रिनमा देखिरहेको छैन र म अर्को मित्रलाई स्वागत गर्नुपर्ने हुन्छ। उहाँ हुनुहुन्छ दिपा रिजालजी। हेलो दिपाजी, नमस्कार। दिपाजी, दिपा रिजालजी।
हजुर
हजुर दिपाजी नमस्कार।
हजुर नमस्कार।
दिपाजी, हजुरको साउन्ड एकदमै सानो आएको छ, हजुरले अलिकति लाउडली गर्न सक्नुहुन्छ प्लिज?
अहिले
एकदमै हजुरको भोइस एकदम सानो आएको छ।
अहिले पनि त्यस्तै आइरहेछ।
अलिकति त्यो उसलाई होल्डलाई अलिकति लाउडली गरिदिनुहोस् न, एकदम सानो आएको छ
हजुर गरिहालेँ, एकछिन हेरेँ ल।
भोल्युमलाई।
बढाइदिनु होला। हजुर धन्यवाद। नमस्ते नेपाल अन्तर्राष्ट्रिय साझा चौतारीमा हाम्रो दिपा रिजालजीलाई म welcome गर्न चाहन्छु। दिपाजी, हजुरले यो आवाज कहाँबाट दिँदै हुनुहुन्छ होला मित्र, छोटो परिचय पाउन सकिन्छ?
हजुर, म इजरायलको गिभाटाइममा छु अहिले।
हजुर धन्यवाद। दिपाजी पनि इजरायलबाटै हुनुहुन्छ र नमस्ते नेपाललाई धेरै माया गर्नुहुन्छ। यहाँ विभिन्न हाम्रो प्रत्येक दिनमा आउनुहुन्छ, आफ्नो प्रस्तुति राख्नुहुन्छ। मित्र, हजुरले पनि आज एकल गायन साँझमा केही कोसेलीहरू लिएर आउनुभएकै छ अवश्य पनि, र हजुरको आवाज रेडियो नमस्ते नेपालमा अब गुन्जिनेछ। हजुरलाई म टाइम छोड्दै दिपा रिजालजी हजुर अगाडि बढ्न सक्नुहुनेछ। धन्यवाद।
नमस्कार भन्दै नमस्ते नेपाल परिवारलाई नै धन्यवादका साथमा नमस्कार भन्दै र यहाँ उपस्थित सम्पूर्ण मित्र साथीहरूलाई सन्ध्याकालीन नमस्कार भन्दै म आफ्नो।